हामी किचनमा छिर्ने बित्तिकै किचनभित्र यति धेरै माखा भन्केको थियो कि मलाई लाग्यो यो चाहिँ फोहोरै फाल्ने ठाउँ हो कि जस्तो अनुभूति भयो। अनि हरियो किरा पनि मरेको छ, कक्रोच मरेको छ खानेकुराहरूमा। अनि ल हेर्नुहोस्, यहीँ पनि देखेको, यहीँ बोतलमै पनि ल हेर्नुहोस्, यहीँ पनि तपाईँको किरा मरेर बसेको छ। ल हेर्नुहोस्, तेलको अवस्था यस्तो छ। यसले मानव स्वास्थ्य के हुन्छ?
हरियो माखा के?
भित्रको किचन गएर हामीले हेऱ्यौँ भने,
लापरवाही नै हुन्छ त।
भित्रको किचनमा हामीले गएर हेऱ्यौँ भने त्यसमा हामीलाई जतिसुकै भोक लागे पनि खान्छु भन्ने मनस्थिति दिमागमा आउँदैन।
5000। त्यो कहाँ छ?
यति धेरै माखा भन्केको छ, फोहोरका कुरा त कुरै नगरौँ। यो भँगेरी थान होटलमा अचारमा, दालमा, तेलमा, तरकारीमा, भाँडा कुँडामा, भित्तामा सबैतिर माखा भन्केको छ। अब यो माखाले यहीँ मूत्र विसर्जन गर्ला अथवा यहीँ मल फ्याँक्छ, अनि कसरी सफा सुग्घर हुन्छ सर भन्नुहोस् त? त्यसले त जनताको स्वास्थ्यमा प्रत्यक्ष रूपमा असर गर्ने हो नि त। ल हेर्नुहोस्, यो ससको हो, यो ससको बट्टा हो। ल हेर्नुहोस्, ससमा माखा ल हेर्नुहोस् कसरी भन्किया छ। अनि तपाईँले आएको ग्राहकलाई यही खुवाइदिने, रोग लाग्छ कि लाग्दैन? ल हेर्नुहोस्, माखा भन्केको जताततै हेर्नुहोस्।
यो त साउ खै, मलाई त यो त भन्दैन। अनि यो यस्तो माखा के हो? यो हेर्नु त माखा, यो हरियो माखा।
त्यो हाम्रो गाडीमा दूर छ।
हजुर, हरियो माखा हेर्नु न, हरियो माखा।
तपाईँको यो फ्रिजमा खाना कुनैमा पनि छोपेर राख्नु भएको छैन सरहरू। हेर्नुहोस्, यो किचनमा हेर्नुहोस्, चारैतिर माखा भन्केको छ त्यो भँगेरी थान होटलमा।
यो भाँडा चाहिँ के हो?
यो के हो?
किचनमा यसरी माखा भन्कने होइन, जीवाणुहरू फैलिने हुन्छ नि त।
को छ यहाँ? को सब्जीको?
ल हेर्नुहोस्।
नि सुनेको मैले यो नामको हिसाबले होइन, यो भित्र छिर्दाखेरि यति लापरवाही देखियो। यो अहिले के देखियो भने हामी शिवघाटमा जसरी यो अन्य होटलहरू हेर्दै आउँदाखेरि यो पूर्व सूचना आइसकेको जस्तो पनि फिल भयो। अलिअलि सरसफाइमा लागिरहेको पनि देखियो, किनभने यो 1 बजेको समय भनेको यो सरसफाइ गर्ने टाइम पनि होइन, यिनीहरूको रेगुलर खाना खाने ठाउँ पनि होइन यो, होइन। त्यो सफा गर्न लागेको देखियो। अब मासुहरू ओपन छ बाहिर, केही चिज छोपेको देखिएन। मासुमा हरियो माखा, मासुमा साङ्ला, त्यो सानो प्रजातिको साङ्ला अहिले पनि देख्न सक्नुहुन्छ। माखा त यहाँ त फ्याक्ट्री जस्तो रहेछ, भनन्न माखा छ, सरसफाइ छैन, भुइँ हेऱ्यो त्यस्तै छ होइन। अब चिजहरू पनि कुनै पनि चिज उहाँहरूले छोपेर राख्नु भएको छैन, पाकेको नपाकेको एकै ठाउँमा छ, बटर त्यही छ, फ्रुटको आइटम त्यही छ, यति फोहोर छ नि। सरसफाइ टोटल्ली किचनमा उहाँहरूको मेन्टेन गर्न सक्ने अवस्था छैन। कानुनी हिसाबले हामीलाई उहाँलाई सरसफाइ बापत लाउनु पर्ने जरिवाना जो हो अधिकतम 5000 जरिवाना लगाउँछौँ अहिलेलाई उहाँको यो अवस्था हेरेर। त्यसपछि उहाँलाई हामी हाम्रो कार्यालयमा बोलाउँछौँ, खाद्यसँग सम्बन्धित डिभिजन कार्यालयमा पनि बोलाउँछौँ। कसरी चलाउनुपर्छ त होटल, के के कमजोरी देखियो त भनेर थप सजेसन हामी उहाँलाई पनि दिन्छौँ। अब हामी यहाँ आउँदै गर्दा स्टाफहरू देखिरहेको छु, ड्रेसमा नै हुनुहुन्छ, धेरै भाइ बहिनीहरू ड्रेसमा हुनुहुन्छ, तर कोही जिम्मेवार लिन तयार हुनुभएन। साहब आउँदै हुनुहुन्छ भन्नुभएको छ, अब त्यो समयसम्म हामी कुर्न पनि सक्दैनौँ। हामी अहिले लाग्छौँ उहाँलाई अब पत्र काटेर, चिठी काटेर अथवा चाहिँ यो जरिवानाको शुल्क काटेर छोडेर हामी निस्कन्छौँ। अहिले चाहिँ अवस्था चाहिँ अलि नाजुकै देखियो कि किचनमा चाहिँ। अब अरू त हामीले हेर्ने कुरो भएन, मुख्यतः खाद्यसँग सम्बन्धित सेक्टर हेर्ने हो। त्यो मेन्टेन फ्रिजमा टेम्परेचर छैन, यति यति के अब त्यो माखाकै भनौँ न, हामीले हेरेका धेरै मध्येको एउटा फोहोर चाहिँ कन्डिसन त्यस्तो रहेछ कि फोहोर मध्येको भेटियो कि आज। यो दुःख पनि लाग्यो, यो त पपुलर ठाउँ हो, मान्छेहरू आइरहने ठाउँ भन्ने सुन्ने गरे पनि हामीले होइन। अनि अखाद्य अमिलो पनि छ व्यापक, कलरहरूको पनि युज गरेको देखियो होइन। ठ्याक्कै जिम्मेवार मान्छे भएन कि, अब साउ नभए चाहिँ कोही पनि छैन। म्यानेजर अन्य मान्छे को हो त नि यहाँ हेर्ने भनेको उतापट्टि देख्न सक्नुहुन्छ, उतापट्टि यो भाइ बहिनीहरू सबै ड्रेसमा हुनुहुन्छ होइन, तर कोही जिम्मेवार लिन तयार हुनुहुन्न। यसरी नै हुन्छ। यो भनेको फल्ट छ भन्ने हिसाबले स्केयर गरे भन्ने जस्तो देखिन्छ कि।
अमिलो, त्यसले गर्दा यसलाई पनि हामीले डिस्पोज गरेका छौँ है। ल हेर्नुहोस्, ल हेर्नुहोस्, अमिलोको हालत कस्तो हुन्छ देख्नु। ल हेर्नुहोस्, मोबिलभन्दा कम छैन। मोबिल पनि अझ कस्तो भने सेकेन्ड ह्यान्ड मोबिल हुन्छ नि, त्यस्तो।
त्यो फ्रिजहरू हेर्नु सफा रहेछ कि ठाउँ के हो त्यस्तो फोहोर? पुरा हेर्नु ल, हेर्नु, देख्न सक्नुहुन्छ ल, हेर्ने। कति कडा छ यो?
के हो त्यो?
कडा। यो डो हो कि उसको ब्रेडको केकको पिज्जा सिज्जाको। बेइज्जत भयो नि यो त, यो सफा गरेर ल्याएन। यो मासु त यहाँ त पेट दुख्छ, तपाईँहरू ग्राहक घट्छ, भोलिपल्ट त्यो सम्बन्धी ग्राहक आउनुहुन्न, त्यो चिज त विचार गर्नुपर्छ नि तपाईँहरूले होइन। त्यही भएर अब यो सबै चिज ऱ्याप गरेर राख्नुहोस्। अब यो शुद्ध हो कि होइन भन्ने कुरा त अब कसरी थाहा हुन्छ नि?
बिहान बोइल गरेर राख्नु, बिहान दुईजना हेल्पर छ। फ्रिजिङ भएको सामान हेर्नु, यो एउटा ड्यामेज सामान निकाल्नु। फ्रिजिङमा राम्रोसँग गरेको छु, फ्रिजिङभित्र मैले फ्रिजिङ राम्रोसँग गरेको छु। अब चाहिँ फ्रिज बाहिर त अब फोहोर त भइहाल्छ।
मलाई चाहिँ पहिल्यैदेखि नै समस्या भनेको ग्यास्ट्रिकको समस्या हो। खाने बित्तिकै टोयलेटहरू लाग्ने त्यस्तो समस्याहरू बिस्तारै बढ्दै गयो। 6-7 दिनसम्म पनि ग्यास्ट्रिकै समस्याले भनै भएर बस्नु पर्यो। वैदिकमा जाऊँ न त, आयुर्वेदिक जुन हस्पिटल छ उहाँ त्यसमा नै जाउँ भन्ने हिसाबले अनि म गएको हो। त्यस पछाडि अहिले चाहिँ धेरै राम्रो छ, औषधि नै खाएको छैन अहिले चाहिँ।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली, लायन्स चोक, आनन्द मार्ग, नारायणगढ, चितवन।